सफल हुनुभएका।
पालिकाको जुन एउटा शीर्ष स्थानमा बस्नु भएको छ, जो उहाँले हाम्रो इनरुवा नगरपालिका एउटा ओझेलमा जुन उहाँले दिइराख्यो, त्यसको लागि म एकदम आफूलाई हर्षित महसुस गर्दैछु। किनकि हाम्रो इनरुवा स्वागत गर्न म चाहिँ एकदम खुसी र हर्षित भएको छु। उहाँलाई म यहाँ स्वागत गर्दै स्वागतम स्वागतम सुस्वागतम।
र इनरुवा नगरपालिकाले यसरी इनरुवा नगर क्षेत्रमा स्थायी बसोबास गरिरहेका र देशका विभिन्न ओहदामा रहेका यसरी व्यक्तित्वहरूलाई चाहिँ सम्मान गर्ने मौका दिनु, सम्मान गर्ने अवसर यो आयोजना गर्नुभयो। म सर्वप्रथम नगर कार्यपालिका, त्यसमा पनि आदरणीय मेयर साहबप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
मैले 34 साल 33 सालसम्म चाहिँ मैले लाइन डाँडा, खटाङ लाइन डाँडामा त्यहीँ जन्मेर हुर्केर 7 क्लाससम्म त्यहाँ पास गरेपछि 8 क्लासदेखि शारदा महावि बलामा पढ्न आएको हो। त्यहाँ आएपछि सामान्य किसिमको खेती किसानी, अब दाजुहरू दुईजना दाजुहरूको जागिर भइसकेको थियो। अब हामी दुईजना हामी चाहिँ पढ्दै पढ्दै खेतीपाती के के गर्दै पढ्दै पढ्दै गयो। त्यही 37 सालमा एसएलसी पास गरेको थिएँ मैले यहाँ बला स्कुलबाट। 37 सालमा एसएलसी पास गरेपछि राजविराज गएर आइएल पढ्यो। त्यसैको दौरानमा पढ्दा पढ्दैको दौरानमा लोकसेवा दिएर मैले 43 साल वैशाखदेखि चाहिँ मैले सरकारी सेवा न्याय सेवामा चाहिँ सेवा प्रवेश गरेको हुँ। त्यो हिसाबले झन्डै 40 वर्ष पुग्न लाग्यो मैले न्याय सेवामा काम गरेको। र म यो जुन सम्मान कार्यक्रम जुन भएको छ त्यसको लागि मैले आभार प्रकट गर्छु। र वास्तवमा यो सँगसँगै के हो भने एउटा इमान्दारिता, एउटा निष्ठा, एउटा मेहनत गऱ्यो भने अब मैले अघि मेरो आफ्नो पृष्ठभूमि यहाँलाई सेयर गरेँ। 7 क्लाससम्म पहाडमा चाहिँ एकजना दुईजना टिचरहरू हुनुहुन्थ्यो, पढ पढ भनेकै हिसाबले पढेर आएको। 8, 9, 10 यहाँ पढ्दाखेरि अब हाम्रो 37 सालमा बला स्कुलबाट हामीले 48जनाले जाँचेका थियौँ। त्यसमा म लगायत 5जना मात्रै हामी पास हुन सकेका थियौँ। त्यसरी पढ्दै पढ्दै गएको मान्छे 43 सालमा न्याय सेवामा प्रवेश गरिसकेपछि निजामती कर्मचारी तर्फको सर्वोच्च पद मुख्य रजिस्ट्रार, यो मुख्य सचिव सभा।
आज सम्मानित हुनुहुने इनरुवा क्षेत्रमा जन्मेर यही क्षेत्रमा अध्ययन गरेर देशको महत्त्वपूर्ण प्रहरी सेवामा डीआईजी को रूपमा कार्यरत रहनुहुने प्रहरी नायब महानिरीक्षक आदरणीय अबि नारायण काफ्लेज्यू, त्यसै गरी यसै क्षेत्रमा रहेर यो क्षेत्रको शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुहुने पूर्वाञ्चल विश्वविद्यालयका डीन डाक्टर कोमल प्रसाद दुलालज्यू र आदरणीय व्यक्तित्वहरू जसले उहाँलाई यो उच्च ओहदामा पुर्याउन आफ्नो महत्त्व निर्वाह गर्नुहुने उहाँहरूका प्रथम महिला ज्यूहरू। अब मेरो एउटा कार्यक्रम के छ भने इनरुवा भरिका विद्यालयका बालबालिकाहरूलाई बोलाउने, त्यसपछि इनरुवाबाट उच्च ओहदा पुगेका तपाईँहरूभन्दा अगाडिका तपाईँहरूभन्दा पछाडिका साथीभाइलाई ल्याएर तपाईँहरूको अनुभव आदान प्रदान गर्ने। पढ्नलाई इच्छा शक्ति चाहिन्छ। मलाई आफ्नै पढाइको बारेमा राम्रो थाहा छ, पढ्छु भन्ने मान्छे कहिल्यै फेल हुँदैन। यति कुरा राख्नुहोस्, पढ्छु भनेर जसले सङ्कल्प गर्छ त्यो मान्छे कहिल्यै फेल हुँदैन। हामी फेल भएको मान्छे पढ्छु भन्ने इच्छा शक्ति नभएर फेल भएको। त्यस कारणले गर्दाखेरि पढ्नुपर्छ भन्ने भावना बालबालिकाको बीचमा राखेर इनरुवा साँच्चै हेर्नु छ भने सदरमुकाम सुनसरी जिल्लाको सबैतिरबाट मध्य भागमा पर्छ, कलेजहरू पनि छ, स्कुलहरू पनि छ, तर हामी कहाँमा शिक्षाको स्तर खच्कियो भनेर चाहिँ एक किसिमले साथीभाइहरूले हल्ला गर्ने गर्नुभएको छ। मलाई बडा अचम्म लाग्छ। मेरो बुवाको हामी 10जना छोराछोरी त्यही बला स्कुलमा पढ्थ्यौँ, तर अहिलेको व्यक्तित्वहरू, मान्छेहरू, युवाहरू बच्चा जन्माउनु नै बोझ हो भन्ने धारणा बनाएर बसेको देखिन्छ। बच्चा जन्माइहाल्यो भने पनि एउटा मात्रै जन्माउने, त्योभन्दा बढी नजन्माउने भनेर बसेको देखिन्छ।
अस्ति मैले इनरुवा नगरपालिकामा प्रतिक्रिया के छ त, एक वर्षमा कति बालबालिकाको जाय जन्म भएछ त भनेर 1575 जना बालबालिका एक वर्षमा इनरुवा नगरपालिकामा जाय जन्म भएको रहेछ। स्कुलको संख्या 70 वटा। अब 5 वर्षपछि त्यो स्कुलको हालत के हुने? त्यस कारणले राज्यले शिक्षाको नीतिमा परिवर्तन गर्नुपर्छ। छानो छैन, पानी छैन, टोयलेट बाथरुम छैन, जिम्मा लागेको छ नगरपालिकालाई।